अवधिमा सम्पन्न गरिएको यस प्रशासकीय भवनको समुद्घाटन मालिका गाउँपालिकाको लागि एक अविस्मरणीय क्षणको रूपमा विकास भएको छ। विभिन्न वडाका नागरिकहरू यस क्षणलाई सांस्कृतिक झाँकी प्रस्तुत गरेर, कलाकारहरूले आफ्नो कला प्रस्तुति गरेर, खेलाडीहरूले खेल र आम नागरिकहरूले यस ऐतिहासिक क्षणमा सहभागिता जनाएर गाउँपालिकाको विकासात्मक कार्यको प्रतीकका रूपमा रहेको प्रशासकीय भवन निर्माण कार्यप्रति समर्थनसहित सकारात्मक धारणा राखेको महसुस गरेको छु। निश्चय नै आम नागरिकहरूको आम जीवनमा तात्विक फरक पर्ने गरी विकासका कार्यहरू प्रयासरत रहनु जनप्रतिनिधि हुनुको हाम्रो कर्तव्य हो। सालजन डिन्डोर पाटन राजमार्ग मालिका गाउँपालिका खण्डको कालोपत्रे गर्ने कार्यक्रम प्रारम्भ, सिलादी अर्खबाङ मोटर बाटो स्तर उन्नति, गङ्गरे अर्खबाङ मोटर बाटो स्तर उन्नति, एक घर एक धारा कार्यक्रम, कृषि तथा पशुमा व्यवसायीकरण कार्यक्रम, शैक्षिक सुधार वर्ष घोषणा सहित सामुदायिक विद्यालयहरूमा शैक्षिक सुधारका प्रयासहरू, सेवाग्राहीहरूलाई द्रुत सेवा प्रवाह, सुशासनका प्रयासहरू, वृद्ध तथा बेसहाराहरूलाई घर घरमा सामाजिक सुरक्षा भत्ता पुर्याउने हाम्रा प्रयासहरू मालिकाको जीवनमा तात्विक फरक पार्ने गाउँपालिकाको प्रयासका केही उदाहरणहरू हुन्। गाउँपालिकामा देखिने भन्दा पनि आम नागरिकहरूको जीवनमा गुणस्तर परिवर्तन गर्ने कार्यहरूमा अग्रसर छ। सुशासन, छिटो छरितो सेवा प्रवाह, गरिब तथा विभिन्न नागरिक लक्षित कार्यक्रम तर्जुमा गरी हाम्रो उपस्थितिको महसुस आम मालिकावासीलाई गराउने प्रयास गरिएको तथ्य राख्न चाहन्छु। यस समारोह आयोजना गरेर हामीले हाम्रा प्यारा आम नागरिकलाई यिनै प्रयासहरूको सूचना प्रवाह गर्न खोजिरहेका छौँ। मालिकाको प्रयासहरूको नागरिकहरूबाट अनुमोदन भएको मात्र, यो अनुमोदन भए मात्र यो कार्यको फलदायी रहनेछ भन्न सकिन्छ। त्यसकारण आम नागरिकहरूलाई हाम्रा प्रयासहरूको कुनै हिचकिचाहट बिना टिप्पणी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूको अभिमत नै वास्तवमा हाम्रो अभिमत हो। अन्त्यमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि व्यक्तित्वहरूको उपस्थितिले समग्र मालिकाको विकासमा थप।
यस बीचमा नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष श्री अखिलेश्वर प्रसाद पाण्डेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री पीतबहादुर कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको अगाडि स्वागत नृत्य आइसकेको छ। बाँकी बहिनीको प्रस्तुति बाँकी।
धेरै धेरै धन्यवाद बहिनीलाई यो सुन्दर प्रस्तुतिको लागि। यसपछि आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध छ। यति बेला मालिकाको यो कार्यक्रम समुद्घाटित हुँदैछ। पक्कै पनि यो दीपको उज्यालो जस्तै यस क्षेत्रमा शिक्षा, स्वास्थ्य आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको कर कलमबाट यो हाम्रो भवन समुद्घाटित भइसकेको छ। पक्कै पनि यो भवनबाट नागरिकको सेवा प्रवाह अझ सहज र सजिलो तरिकाले हुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। यसपछि प्रशासकीय भवनको गेटमा रहेको रिबनलाई काटेर यो भवन औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम छ। उक्त कार्यमा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड सरिक हुँदै हुनुहुन्छ। उहाँलाई सहजीकरण गरिदिनु हुनको लागि म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मालिकाको शानको रूपमा रहेको यो नयाँ प्रशासकीय भवनले पनि सार्थकता पाइरहेको हामीले देखिरहेका छौँ। अब उपरान्त अबको केही समय पश्चात इन्टेरियर डेकोरेसनको काम सम्पन्न भइसकेपछि यस भवनबाट मालिका गाउँपालिकाका सम्पूर्ण सेवा प्रवाहहरू हुनेछन् र यो भवन समुद्घाटन भइरहँदा उपस्थित हुनुभएका सम्पूर्ण मालिकावासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोरदार ताली सहित यसमा सरिक भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा रीतिरिवाज हाम्रा अमूल्य निधि हुन्। सही अनुसार यो भवनको गेटमा के विधिवत रूपमा पूजा हुँदैछ। म पञ्चे बाजामा सरिक हुनुभएका कलाकार मित्रहरूलाई बाजा पनि बजाएर यो कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि मालिकावासीको लागि एउटा सुखद अवसर हो। मालिकाको नयाँ प्रशासकीय भवनको ढोका खुलिसकेको छ। यो भवन औपचारिक रूपमा समुद्घाटन भइसकेको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड यो भवनको संक्षिप्त निरीक्षणको लागि कार्यालय भवनभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँको पाइलाले यो भवन पक्कै पनि हाम्रो लागि एउटा सुखद क्षणको रूपमा हामीले लिएका छौँ। यति बेला बडीघाट गाउँपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री वीरेन्द्र बुढाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दै मालिका गाउँपालिका गुल्मीका प्रमुख प्रशासकीय अधिकृत श्री कमल बहादुर छेत्रीज्यूलाई प्रशासकीय भवन निर्माण सम्बन्धीको प्रतिवेदन प्रस्तुतिको लागि म ड्यासमा निमन्त्रणा गर्दछु।
धन्यवाद सञ्चालकज्यू। मालिका गाउँपालिकाको प्रशासनिक भवन समुद्घाटन र तेस्रो मालिका रनिङ प्रतियोगिता तथा स्थानीय तह स्तरीय मैत्रीपूर्ण भलिबल प्रतियोगिता 2081 को उद्घाटन समारोह अध्यक्षता गर्नुभएका यस मालिका गाउँपालिका अध्यक्ष श्री देवीराम रायज्यू, मालिका गाउँपालिकाको निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएका भूतपूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता माननीय श्री पुष्पकमल दाहालज्यू, राष्ट्रिय सभाका सदस्य माननीय श्री विष्णुकुमारी सापकोटाज्यू, नेपाल सरकारका पूर्व मन्त्री श्री चक्रपाणि खनाल बलदेवज्यू, नेपाल सरकारका पूर्व मन्त्री श्री रामकुमारी गाग्रीज्यू, लुम्बिनी प्रदेश सभाका उपसभामुख श्री मेनुका खनालज्यू, संविधान सभा सदस्य सिर्जना तरामीज्यू, लुम्बिनी प्रदेश सभाका सदस्य तथा सामाजिक विकास समितिका सभापति माननीय श्री एमु बैरे विकज्यू, लुम्बिनी प्रदेश सभाका पूर्व मन्त्री श्री सुदर्शन बरालज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति श्री भुवन श्रेष्ठज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय सदस्य वीरबहादुर कार्कीज्यू, रेसुङ्गा नगरपालिका नगर प्रमुख श्री खिलदोत पन्थीज्यू, जिल्ला समन्वय समिति गुल्मीका उपप्रमुख श्री तेजनाथ सलामीज्यू, लुम्बिनी जिल्लाका सम्पूर्ण गाउँपालिका अध्यक्षज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा पूर्व प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ श्री बुद्धि जोशीज्यू, गुल्मी जिल्ला नगरपालिका उपप्रमुख ज्यूहरू, गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, लुम्बिनी प्रदेश प्रहरी प्रमुख महानिरीक्षकज्यू, गुल्मी जिल्ला या अन्य जिल्लाका गाउँपालिका उपाध्यक्षज्यूहरू, गुल्मी जिल्लाका राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मालिका गाउँपालिका पूर्व अध्यक्षज्यूहरू, यस मालिका गाउँपालिका उपाध्यक्ष तथा जनप्रतिनिधिज्यूहरू, गाउँपालिका राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, गाउँपालिकाका सदस्यज्यूहरू, समस्त कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित मालिकावासीहरूमा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर यस ऐतिहासिक घडीमा मालिकावासीहरूको खुसीका साक्षात्कार गर्न पाल्नुभएका पूर्व प्रधानमन्त्री माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड र मञ्चासीन सबै विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूप्रति मेरो असीम कृतज्ञता जारी गर्न चाहन्छु। साथै आफ्ना जिम्मेवारीहरूले पन्छाएर गाउँपालिका जुट्नुभएका मालिकावासी र अन्य गाउँपालिकाका महानुभावहरू धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रशासकीय हिसाबले यो भवन निर्माण धेरै अर्थपूर्ण भएको महसुस गरेको छु। प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यो भवन निर्माण प्रक्रिया र यसका उपलब्धिहरूको बारेमा संक्षेपमा जानकारी राख्न अनुमति चाहन्छु। यस भवन निर्माणको प्रमुख उद्देश्य गाउँ कार्यपालिकाको कार्य सम्पादनलाई प्रभावकारी, नागरिक मैत्री, द्रुत सेवा प्रवाह गर्नु हो। भवनबाट कार्य प्रारम्भ भएपछि सबै शाखाहरूबाट नागरिकहरूलाई द्रुत सेवा प्रवाह हुनेछ। गाउँपालिका कर्मचारीहरू उच्चस्तरीय कार्य सम्पादन गर्ने वातावरण सिर्जना भई समस्त सेवा प्रवाहमा सकारात्मक परिवर्तन आउने विश्वास लिएको छु। यस भवनबाट कार्यारम्भ भएपछि सेवा प्रवाहलाई सेवा हासिल गर्न सहज सरल हुने विश्वास लिएको छु। एकीकृत सेवा प्रवाहमा यस भवन सहायक सिद्ध हुने ठानेको छु। सभाध्यक्षज्यू, अब म यस भवनको निर्माण लागत सम्झौता सम्बन्धी विवरण राख्ने अनुमति चाहन्छु। यस भवनको डिपिआर it fresh engineering प्रणाली कोटेश्वरद्वारा गरिएको हो। डिपिआर अनुसार यस भवनको कुल लागत अनुमानित रु 9 करोड 90 लाख रहेको थियो। विभिन्न निर्माण व्यवसायीहरूबाट प्राप्त आवेदनमध्ये सबैभन्दा कम कबोल गर्ने रु 7 करोड 19 लाख प्रस्ताव गर्ने श्री विकोही श्रेष्ठ सुनिल समीर जेबीसँग ठेक्का सम्झौता भएको थियो। उक्त फर्मले 2078 साल भदौ 1 गतेबाट निर्माण कार्य प्रारम्भ गरी 2081 साल पुस 12 गते म्याद सब कार्य सम्पन्न भएको थियो। आदरणीय महानुभावहरू, निर्माण कार्यको अन्तिम चरणमा प्रगति उत्कृष्ट रह्यो। त्यसको लागि सबै निर्माण व्यवसायी, भवनको निर्माण व्यवसायी, मजदुर, इन्जिनियर, अन्य कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस भवनको सञ्चालन पश्चात गाउँपालिका प्रशासन अझ प्रभावकारी नागरिक मैत्री बन्नेछ। सबै शाखाहरू सेवाहरूलाई गाउँपालिका नागरिकहरूले एउटै भवनबाट प्राप्त हुनेछ। नागरिकहरूलाई छिटो खरिद र सेवा प्रवाह गर्ने यस भवन अर्थपूर्ण रहेको महसुस हामीले निश्चय नै गर्नेछौँ भन्ने पूर्ण विश्वास लिन्छौँ। अन्त्यमा यस ऐतिहासिक अवसरमा हाम्रो निमन्त्रणा स्वीकारेर मालिका गाउँपालिकामा भूमिलाई चुनिदिनु भएकोमा सबै हृदय धन्यवाद प्रकट गर्न चाहन्छु। यस भवनको हाम्रो गाउँपालिका स्वर्णिम अग्रगमन सहितको युगान्तकारी र मालिकावासीको जीवनमा आमूल परिवर्तनको शुभारम्भ गर्ने योजना र कार्यक्रम निर्माण गर्ने र त्यस प्रकारको कार्यलाई सार्थक गन्तव्यमा पुर्याउने थलो बनोस्। सबैलाई शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ मालिका गाउँपालिका गुल्मीका प्रमुख प्रशासकीय अधिकृतलाई यो भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुतिको लागि। यसपछि मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङको झाँकी तपाईहरूको बीचमा संक्षेपमा हामीले प्रस्तुत गराउँदैछौँ। म अघि स्टेजको अगाडि उपस्थित हुनुभएका सम्पूर्ण कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसपछि प्रमुख अतिथिज्यूबाट हाम्रो मालिका रनिङ सिल तथा अन्तर्स्थानीय भलिबल प्रतियोगितामा प्रमुख रेफ्रीलाई खेल सामग्री हस्तान्तरण गरेर यो भलिबल प्रतियोगिता पनि औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै म प्रमुख रेफ्रीज्यूलाई स्टेजको नजिकै रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यति बेला तपाईहरूको बीचमा हाम्रो कला हाम्रो संस्कृतिको जननी हो भन्ने उद्देश्य अनुसार विभिन्न वडाबाट हामीले विभिन्न प्रस्तुतिहरू तपाईहरूको बीचमा ल्याएका छौँ। त्यसको सुरुवाती चरणमा मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङको यो प्रस्तुतिलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु।
यिनीहरू कि ए त्यही भएर।
धरती माते तुम शरण, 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 हर धरती माते तुम शरण, धर्म धरती माते तुम शरण। तुम शरण हो कि हम शरण, हर धरती माते तुम शरण, धरती माते तुम शरण, धरती माते।
गाउँपालिका वडा नम्बर 2 को यो टिमलाई आफ्नो यो सुन्दर प्रस्तुतिको लागि हामीसँग व्यस्त कार्यतालिका भएको हुनाले तपाईँहरूको प्रस्तुतिलाई हामीले यहीँनिर रोक्ने अनुमति चाहन्छौँ। यसपछि स्टेजबाट आजका बाँकी कार्यक्रमहरू क्रमशः जोड्दै जान्छौँ। यति बेला हामीले तेस्रो मालिका रनिङ सिल तथा अन्तर्स्थानीयता भलिबल प्रतियोगिता पनि आजबाटै सुरु गर्दैछौँ। यसको लागि हामीले अगाडि भलिबल कोर्ट निर्माण त गरेका छौँ, यद्यपि दर्शकहरूको चापलाई मध्यनजर गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका सदस्य अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको हातबाट हाम्रो भलिबल प्रतियोगिताका रेफ्री दुवै कमल पुन र सन्तोष पुनलाई खेल सामग्री हस्तान्तरण गरेर भलिबल प्रतियोगितामा आमन्त्रण गर्न चाहन्छु। कृपया। प्रदान हुँदैछ। उहाँले FIFB अर्थात् अन्तर्राष्ट्रिय भलिबल सङ्घको प्रचलित नियमअनुसार भलिबल प्रतियोगितालाई निष्पक्ष र आफ्नो कला कौशललाई उत्कृष्टता प्रस्तुत गर्ने ढङ्गले यो भलिबल प्रतियोगिता सञ्चालन गर्नुहुनेछ भन्ने कुराको हामीले अपेक्षा लिएका छौँ। अन्तर्स्थानीय तह मैत्रीपूर्ण भलिबल प्रतियोगिताले स्थानीय स्तरमा रहेका असल अभ्यासहरू साटासाट गर्ने र एकअर्कामा भेटघाटको पनि अवसर सिर्जना गर्ने कुरालाई हृदयगम गर्दै हामीले यो तेस्रो संस्करणको रूपमा यो कार्यक्रमलाई यो वर्ष सञ्चालन गर्दैछौँ। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू र रेफ्री दुई कमल पुन र सन्तोष पुनज्यूलाई। यसपछि तपाईँको बीचमा एउटा शुभकामना मन्तव्य राख्न चाहन्छौँ। नेकपा एमालेको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि मालिका गाउँपालिका गुल्मीका पूर्व।